सम्पूर्ण यो महमाई दोस्रो गोल्ड कप हेर्न आउनुहुने सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म नगेन्द्र कुमार कुमाल, महमाई गोल्ड कपको प्रमुख संरक्षक र हामीले निरन्तर रूपमा महमाई गोल्ड कप खेलाइरहेको छौँ। विशेष गरी महमाई, साबिक महमाई आफ्नो आफ्नै किसिमको एउटा पहिचान थियो, अहिले माई नगरपालिका हामी गाभिएको छौँ। यही सन्दर्भलाई जोड्दै खेलाडीहरूको सम्मान महमाई हाम्रो पुरानो पहिचान भन्ने नारा र अर्को खेलाडीलाई सम्मान गरौँ, राष्ट्र निर्माणमा अघि बढौँ, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने मुख्य नाराका साथ हामी यो महमाई गोल्ड कप खेलाउँदैछौँ। विशेषतः यहाँको भाइ बहिनीहरूलाई आफ्नो जुन खेल्ने कौशलता छ त्यसलाई अझै बढाउन सकिन्छ। सँगसँगै अर्को चाहिँ विभिन्न ठाउँबाट आएका खेलाडीहरूको खेल त्यो क्रियाशीलता पनि उहाँहरूले हेर्नुहुनेछ र हामी युवाहरूलाई चाहिँ एकदम गोलबन्द ढङ्गले अगाडि बढाउँदै लग्यौँ भने समाजमा भएको विभिन्न किसिमको विकृति विसङ्गतिलाई पनि हामी हटाउन सक्छौँ, समाज निर्माणमा अगाडि बढ्न सक्छौँ र यहाँभित्र रहेको जस्तै महमाईमा रहेको, माई नगरपालिकामा रहेको विभिन्न जात जाति भाषाभाषीको संस्कृतिलाई पनि हामी फाइनलमा चाहिँ प्रस्तुत गर्ने जमर्को गरिरहेछौँ। योभन्दा अगाडि पनि हामीले त्यो गरेको थियौँ। त्यसले गर्दा हामी यो जुन राष्ट्र निर्माणमा चाहिँ एउटा पर्यटकको लाई चाहिँ विकासलाई पनि अगाडि बढाउन सक्यौँ भने त्यो पनि हामीले चाहिँ त्यसबाट पनि केही कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्यले यो दक्षिणी इलामको एउटा चाहिँ सफल गोल्ड कपको रूपमा हामीलाई स्थापित गर्दै लानेछौँ। र यो गोल्ड कपको जुन जुन खेलहरू छन् त्यो चाहिँ हामी नेपालको जुन अब युट्युब मार्फत जस्तै महमाई एकता क्लब युट्युब मार्फत चाहिँ हामी त्यहाँ हेर्न सक्छौँ, च्यानल मार्फत हेर्न सक्छौँ। हिजोको खेल हामीले त्यहाँ राखिसकेको छौँ भने आज हुने जुन एभरग्रिन र डागीबारी झापा, एभरग्रिन चाहिँ लक्ष्मीपुर जस्तै छन् भने अब महिलातर्फ चाहिँ माङ्सेबुङ र भुटनिज युथ क्लब झापाको गेम हुँदैछ। त्यो गेमको पनि अब एकदम सशक्त र शानदार तरिकाले चाहिँ उहाँहरूको चाहिँ एउटा दावेदारको रूपमा चाहिँ आउँदै हुनुहुन्छ। आज महिलाको सेमी फाइनल पनि हो र पुरुषहरूको यो चाहिँ पहिलो दोस्रो क्वार्टर फाइनल पनि रहेकोले गर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई र सहयोगी मन भए जति पनि हाम्रो गोल्ड कपमा सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई हामी चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीले यो गोल्ड कप कसरी पनि खेलाइरहेको छौँ भन्दाखेरि सबैलाई फोन मार्फतै आफ्नो रिलेसनले आफ्नोले जुन खेलप्रति चाहिँ युवाहरूलाई चाहिँ जागरुक पुर्याउने उद्देश्य रहेका मन भएका फराकिलो मन भएका आदरणीय चाहिँ यो सहयोगी मनहरूलाई हामी हार्दिक चाहिँ कृतज्ञतासहित धन्यवाद दिन चाहन्छौँ। जसरी विशेष गरी चाहिँ अब यो नेपाल आइसले यो प्रायोजन गरेको छ भने अर्को चाहिँ एभरेस्ट पेन्ट्स, श्रेष्ठ सिसा पसल मार्फत र अन्य धेरै व्यक्तित्वहरूले चाहिँ यो खेलको लागि सहयोग गरिरहनु भएको छ। हामी विशेषतः अब नेपाल तरुण दल माइसात र महमाई एकता क्लबको यो संयुक्त आयोजनामा भइरहेको यो महमाई गोल्ड कपमा सबैलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अझै पनि हामी सहयोगको अपेक्षा गर्दै हामीले गरिएको अभियानमा सबै युवाहरू जोडिनु पर्दछ र हामी जसरी जोडिँदै जाँदाखेरि चाहिँ राष्ट्रमा जसरी अब एउटा चाहिँ अब राष्ट्रिय स्तरको जिल्ला स्तरको खेलहरू खेल्ने क्षमता भएका भाइ बहिनीहरूलाई हामी प्रोत्साहन गर्दै अगाडि बढाउनेछौँ र राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म पनि यदि चाहिँ अब पुर्याउने हाम्रो अभियान छ, त्यो अभियान अब हामी होला अब कहिलेसम्म चाहिँ पुरा गर्न सक्छौँ त्यो निरन्तर रूपमा चाहिँ अब हामी यो गोल्ड कप मार्फत चाहिँ खेलाउँदै खेलाउँदै युवा भाइ बहिनीहरूको उज्जवल भविष्यको पनि हामी कामना गरिरहेछौँ। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी हाम्रो प्रतीक्षामा रहेको खेल Evergreen versus Dangibari football club बीच हुन लागिरहेको हामी यहाँ देख्दछौँ दर्शकबिन। दर्शकबिन, यस गोल्ड कपको आजको दोस्रो तथा अन्तिम खेल पुरुष टिम बीचको खेल प्रारम्भ हुन लागिरहेको हामी देख्छौँ यति बेला खेल मैदानमा दर्शकबिन। र दर्शकबिन, हामी विशेष धन्यवाद व्यक्त गर्दछौँ सितली फार्मेसी माई नगरपालिका 2 सितलीका प्रोपाइटर भीम खनालज्यूलाई। हामीलाई उहाँले फर्स्ट एडको निम्ति आवश्यक केही सामानहरू उपलब्ध गराएर सहयोग पुर्याउनु भएको छ र हामी उहाँलाई पुनः उहाँको आगामी दिनहरूमा उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। दर्शकबिन, यति बेला खेल प्रारम्भ भएको छ। दर्शकबिन, हामी देख्दछौँ खेल मैदानमा आजको दोस्रो अनि अन्तिम खेल पुरुष टिम बीचको खेल Evergreen versus Dangibari football club. र डाँगीबारीका प्लेयरलाई हामी रेड जर्सीमा देख्छौँ दर्शकबिन। यति बेला खेल मैदानमा दक्षिणी पोलमा हामी डाँगीबारीका टिमलाई देख्छौँ भने उत्तरी पोलमा दर्शकबिन हामी एभरग्रिनका खेलाडीहरूलाई देख्न पाउँदछौँ। र हामी खेलको पहिलो हाफको हामी सुरुवाती अवस्थामा छौँ दर्शकबिन। सुरुवाती अवस्थामा यति बेला दुवै टिमका खेलाडीहरू खेल मैदानमा प्रयासरत अवस्थामा देख्छौँ आफ्नो टिमलाई अग्रस्थानमा राख्नको निम्ति। हामी खेल मैदानमा रातो जर्सीमा हामी डाँगीबारी फुटबल क्लबका खेलाडीहरूलाई देख्दछौँ दर्शकबिन भने एभरग्रिन टिमलाई हामी त्यसको अपोजिट जर्सीमा देख्दछौँ दर्शकबिन। सेतो अनि निलो जर्सीमा देख्दछौँ हामी एभरग्रिनका टिमलाई। हामी खेलको एकदमै दर्शकबिन सुरुवाती अवस्थामा छौँ, प्रारम्भिक अवस्थामा छौँ, भर्खरै मात्र खेल सुरु भएको छ दर्शकबिन। एभरग्रिन बल अगाडि बढाउने क्रममा हामी देख्छौँ दर्शकबिन एभरग्रिनका प्लेयर त्यहाँनिर प्रयासरत थिए दर्शकबिन। क्याप्टेन रुपेश राई को प्रयास त्यहाँनिर विफल बनेको छ दर्शकबिन। र केही एभरग्रिनका प्लेयर हामी यहाँ अशक्त अवस्थामा पनि देख्छौँ खेल मैदानमा। रुपेश राई, हामी त्यहाँनिर एभरग्रिनका प्लेयरलाई केही अशक्त अवस्थामा देख्छौँ दर्शकबिन। र हामी यति बेला दर्शकबिन नेपाल दोस्रो महमाई खुल्ला नकआउट पुरुष तथा महिला मिनि गोल्ड कप-२०७८ को आजको खेल हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ दर्शकबिन। र जुन खेल Evergreen versus Dangibari football club बीच भइरहेको कुरा जानकारी गराउँदछौँ दर्शकबिन। एभरग्रिन यति बेला बललाई कन्ट्रोल गर्दा अगाडि बढाउने प्रयासमा हामीले देखेका थियौँ दर्शकबिन। बललाई अगाडि बढाउने क्रममा देख्छौँ यति बेला हामी डाँगीबारीका प्लेयर प्रयासरत थिए दर्शकबिन। जर्सी 30 गणेश हेम्ब्रोम क्याप्टेनको प्रयास यहाँ विफल बनेको छ दर्शकबिन। र सम्भवतः दर्शकबिन यहाँनिर रफ भएको छ र सो फल बल प्रहार गर्ने मौका हामी डाँगीबारी टिमलाई देख्छौँ दर्शकबिन। डाँगीबारी टिमले यहाँनिर मौका बनाउन नसक्ला भनेर हामी भन्न सक्दैनौँ दर्शकबिन। डाँगीबारी टिमको निम्ति फलबल प्रहार गर्ने मौका हामी यहाँ देख्छौँ र फलबल प्रहार गर्ने तयारीमा हामी यहाँ देख्छौँ दिवस गिरीको यो प्रहार। दर्शकबिन टाढैबाटको जोसिलो प्रहार, सनम लिम्बूको प्रहार आफ्नो टार्गेटभन्दा दर्शकबिन धेरै आकाशिएर गएको हामीले देख्न पाएका थियौँ। यस एभरग्रिन आफ्नो टिमलाई प्रतिरक्षा गर्ने क्रममा हामी यहाँ देख्दछौँ दर्शकबिन 99.9 सम्भावना बोकेको प्रहार थियो यहाँनिर डाँगीबारी टिमको तर्फबाट। अझै पनि डाँगीबारीको खुट्टामा बल देख्छौँ हामी। डाँगीबारी टिम मौका बनाउने प्रयासमा पुनः टाढैबाटको प्रहार थियो यहाँनिर गणेश हेम्ब्रमको प्रहार किपिङले बचाउट गरेका थियन्। हामी त्यहाँनिर डाँगीबारीका प्लेयर केही अशक्त अवस्थामा देख्छौँ। दर्शकबिन पहिलो प्रहार उनले गरेका थिए जो अशक्त अवस्थामा हामी देख्छौँ। फर्स्ट एडर र दर्शकबिन डाँगीबारीलाई यहाँनिर एउटा मौका बनाउने प्रयास गरेको थियो दर्शकबिन र सम्भावित एउटा वातावरण पनि सिर्जना गरेको थियो दर्शकबिन हामीले हेरिरहँदाखेरि, तर प्रयास थिए दर्शकबिन, सक्दो प्रयास गरेका थिए दर्शकबिन, तर सो प्रयास सफल हुन सकेन। हामी हेर्दछौँ दर्शकबिन, हामी हेरिरहेका छौँ प्रत्यक्ष रूपमा। यस दर्शकबिन अब खेलमा कर्नर प्रहार गर्ने मौका पुनः डाँगीबारी टिमलाई हामी त्यहाँ देख्छौँ दर्शकबिन। डाँगीबारी टिमलाई पुनः यहाँ अर्को चान्स मिलेको छ, अर्को मौका मिलेको छ दर्शकबिन। हेरौँ यो मौकालाई सही सदुपयोग गर्न सक्ला कि नसक्ला डाँगीबारी टिमले। डाँगीबारी फुटबल क्लबको तर्फबाट प्रहार गरेका थिए श्याम मुर्मुको क्रस हेड, अझै पनि श्याम मुर्मुको खुट्टामा बल हामी देख्छौँ। श्याम मुर्मुको प्रहार हामी किपिङको हातमा देख्छौँ यति बेला दर्शकबिन। एभरग्रिनका किपिङ प्रगेश कटवाल, एभरग्रिन बल्ल अगाडि बढाउने प्रयासमा हामी त देखिरहेछौँ भने एभरग्रिनको प्रयासलाई विफल बनाएका दिएका थिए डाँगीबारीका प्लेयरले र बल आउट हुन पुगेको छ दर्शकबिन। र सो आउट बल थ्रो गर्ने मौका एभरग्रिनलाई, बल पुनः आउट र सो आउट बल थ्रो गर्ने मौका अब भने डाँगीबारी टिमलाई। डाँगीबारी टिमको खुट्टामा बल, तालमेलका साथ बल अगाडि बढाउने प्रयासमा हामी यहाँ देख्छौँ यति बेला प्रयासरत थिए त्यहाँनिर हामी देखिरहेका थियौँ दर्शकबिन श्याम मुर्मु र श्याम मुर्मुको प्रयासलाई विफल बनाइदिएका थिए त्यहाँनिर सुगम खजुमले एभरग्रिनका प्लेयर। डाँगीबारी टिमको खुट्टामा बल हामी देख्छौँ, अगाडि बढाउने प्रयासमा हामी देख्छौँ यति बेला प्रयासरत छन् दर्शकबिन। त्यहाँ हामी हेरिरहेछौँ सनम लिम्बू र सनम लिम्बूको प्रयासलाई विफल बनाइदिएका थिए दर्शकबिन विजय राईले। हामी देख्दछौँ दर्शकबिन, हामी प्रत्यक्ष रूपमा खेललाई हेरिरहेका छौँ दर्शकबिन। यति बेला खेल मैदानमा हामी रातो जर्सीमा डाँगीबारी फुटबल टिमका खेलाडीहरूलाई देख्दछौँ भने हामी सेतो निलो जर्सीमा दर्शकबिन एभरग्रिन इलामलाई देख्दछौँ भने डाँगीबारी फुटबल क्लब झापाबाट रहेको छ दर्शकबिन। यस हामी देख्छौँ डाँगीबारी टिम बल अगाडि बढाउने क्रममा डाँगीबारी टिम मौका बनाउने प्रयासमा हामी यहाँ प्रयासरत अवस्थामा देख्छौँ। अझै पनि दर्शकबिन सहारा खोज्दै सहारा खोज्दै प्रयासरत थिए त्यहाँनिर दिपेश श्रेष्ठ, तर दिपेश श्रेष्ठलाई साथ दिन आफ्नो टिम नआइपुग्दाखेरि दर्शकबिन किपिङ प्रगेश कटवालको कन्ट्रोलमा बल देखेका थियौँ हामीले। यति बेला खेलको हामी पहिलो हाफमा छौँ। यो दर्शकबिन पहिलो हाफमा रहँदै गर्दा दुवै टिमले जोस होस जागर अनि अनुशासनसहित आफ्नो खेललाई प्रदर्शन गरिरहँदाखेरि दर्शकबिन यति बेला हामी खेलको छुट्टै मनोरञ्जनको आभास गर्न सक्छौँ दर्शकबिन। एभरग्रिन यति बेला बल अगाडि बढाउने प्रयासमा थिए त्यहाँनिर हामी देख्दछौँ क्याप्टेन रूपेश राई। डाँगीबारी बललाई अगाडि बढाउने प्रयासमा हामी देख्छौँ तीव्र गतिमा बल अगाडि बढाउने क्रममा हामी देख्छौँ प्रयासरत थिए त्यहाँनिर दिपेश श्रेष्ठ। दिपेश श्रेष्ठ तीव्र गतिमा बल अगाडि बढाइरहने अवस्थामा थिए दर्शकबिन, तर दिपेशको प्रयासलाई विफल बनाइदिएका थिए त्यहाँ एभरग्रिनका प्लेयरले। हामी देख्दछौँ दर्शकबिन, हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। एभरग्रिन डाङ्गीबारी टिम, एभरग्रिन दर्शकबिन केही रफ भएको छ, यसो रफ प्रहार गर्ने मौका एभरग्रिन टिमलाई हामी देख्छौँ दर्शकबिन। दर्शकबिन हामी यति बेला Evergreen Ilam versus Dangibari football club Jhapa बीच भइरहेको खेल प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। यस दर्शकबिन यति बेला हामी खेल मैदानमा रेड जर्सीमा, रातो जर्सीमा हामी डाङ्गीबारी फुटबल क्लब झापाका खेलाडीहरूलाई देख्दछौँ भने एभरग्रिन इलामलाई हामी सेतो अनि निलो जर्सीमा देख्दछौँ खेल मैदानमा। र बल प्रहार गर्दै हामी देख्छौँ मौका बनाउने प्रयासमा एभरग्रिन टिमलाई देख्छौँ। अझै पनि भने डाङ्गीबारी टिम आफ्नो टिमलाई प्रतिरक्षा गर्ने सङ्घर्षमा देख्छौँ खेल मैदानमा। यो श्याम मुर्मु बल अगाडि बढाउँदा श्याम मुर्मु हामी देख्छौँ यति बेला दर्शकबिन श्याम मुर्मुको प्रयास हामी देख्छौँ, तर श्याम मुर्मुको प्रयास त्यहाँ विफल बनेको छ दर्शकबिन। सम्भवतः त्यहाँ रफ के फल बल प्रहार गर्ने मौका डाङ्गीबारी टिमलाई हामी देख्दछौँ दर्शकबिन। दर्शकबिन खेलको पहिलो हाफ दुवै टिम बराबरीको अवस्थामा छन्, 0-0 को बराबरीको अवस्थामा हामी खेलको पहिलो हाफ हेरिरहेको छौँ। डाङ्गीबारी टिम फलबल प्रहार गर्दै गरेको अवस्थामा हामी देख्छौँ। डाङ्गीबारी टिमको खुट्टामा बल देख्छौँ हामी, प्रहार गरेका थिए अमित मुर्मुको प्रहार। हामी अफसाइडको फ्ल्याग देख्छौँ दर्शकबिन। एभरग्रिन बललाई अगाडि बढाउने क्रममा देख्छौँ एभरग्रिन इलाम, एभरग्रिनको खुट्टामा बल हामी देख्छौँ यति बेला दर्शकबिन प्रयासरत अवस्थामा छन् एभरग्रिनका प्लेयर। प्रयासमै बल आउट हुन पुगेको छ। जसो आउट बल थ्रो गर्ने मौका पनि मिलेको छ एभरग्रिनलाई। श्याम गणेशको खुट्टामा बल देख्छौँ हामी, गणेशको क्रस पास यहाँनिरलाई सदुपयोग गर्ने प्रयासमा हामी देखिन्थे त्यहाँनिर दिपेश श्रेष्ठ जर्सी 11, दिपेश श्रेष्ठको प्रयास विफल भएका हामी देख्दछौँ दर्शकबिन। एभरग्रिन खुट्टामा बल देख्छौँ हामी यति बेला। एभरग्रिन त्यहाँ मौका बनाउने प्रयासमा हामी त्यहाँ देख्छौँ jersey 10 team captain Rupesh Rai. Out ball throw गर्ने मौका एभरग्रिनलाई। रुपेश राईको क्रस पासलाई युटिलाइज गर्ने प्रयासमा थिए त्यहाँनिर दर्शकबिन रबिन राई, तर त्यो मौका बन्न सकेन दर्शकबिन। यसो एभरग्रिन बललाई अगाडि बढाउने क्रममा हामी देख्छौँ एभरग्रिनको टाढाबाटको प्रहार हामी अभिषेक चौधरी किपिङको कन्ट्रोलमा देखेका थियौँ दर्शकबिन। एभरग्रिन बल अगाडि बढाउने प्रयासमा हामी देख्छौँ एभरग्रिनको मिस पास हामी त्यहाँ देख्न सक्थ्यौँ दर्शकबिन। यति बेला गणेश हेम्ब्रम प्रयासरत अवस्थामा देख्छौँ हामी डाङ्गीबारी टिमका प्लेयर गणेश हेम्ब्रम र बल थ्रो गर्ने मौका हामी एभरग्रिनलाई देख्छौँ दर्शकबिन। स्वयंसेवक मित्रहरू, हामी तपाईँहरूलाई तपाईँहरूको सहयोगको निम्ति विशेष धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्दछौँ। एक्टिभ रहेर चाँडोभन्दा चाँडो भकुन्डो उपलब्ध गराइदिनु हुन हामी अनुरोध गर्दछौँ।
दर्शकबिन यहाँ केही फलबल प्रहार गर्ने मौका मिलेको छ। हामी देख्छौँ विजय राई बल प्रहार गर्दै फेरि पनि डाँगीबारी बल अगाडि बढाउने प्रयासमा हामी देख्छौँ डाँगीबारीका प्लेयर। दर्शकबिन हामी देख्छौँ यति बेला यस दर्शकबिन बल अगाडि बढाउने क्रममा हामी देखिरहँदाखेरि क्रस दर्शकबिन हामीले देखिरहेका छौँ सनम लिम्बूको क्रस पासलाई, सनम लिम्बूको क्रस पासलाई हेडद्वारा युटिलाइज गर्न प्रयासरत थिए त्यहाँनिर गणेश हेम्ब्रम।
राम्रो सेभ गरेको, राम्रो सेभ गरेको,
गणेश हेम्ब्रमको क्रस हेडलाई किपिङले बचावट गरेका थिए दर्शकबिन प्रगेश कटवालले।
राम्रो यस्तो हेड र खेलाडी पनि राम्रो नि, खतरा एक दिइरहेको।
किपर दुई तिनचोटि सेभ गरिसक्यो।
र सम्भवतः दर्शकबिन त्यहाँ केही फल भएको छ हामी अनुमान लाउन सक्छौँ।
राम्रो सेभ गर्यो। हेड हान्नेले पनि राम्रो हान्यो नि त, क्रस होइन, मजाले क्रस हान्यो, क्रस हानेको थियो।
33 नम्बरले हानिरहेको थियो।
र दर्शकबिन
म त भित्रै पो होला नि, बाहिरै पो।
अलिकतिले भएको थिएन, नभए पेनाल्टी नै हुन्थ्यो।
यहाँनिर हामी देख्छौँ खेल मैदानमा यति बेला डाँगीबारी टिमको निम्ति एउटा मौका बनेको छ फलबल प्रहार गर्ने। हेरौँ दर्शकबिन यहाँनिर अब के हुन्छ दर्शकबिन, हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। फलबल प्रहार गर्ने तयारीमा देख्छौँ डाँगीबारी टिम तर्फबाट प्रहार। दर्शकबिन प्रहार गरेका थिए सनम लिम्बूको प्रहार आफ्नो टार्गेट भन्दा हामीले चुकेको देखाएको थियौँ दर्शकबिन। डाँगीबारी टिम अझै पनि हामी देख्छौँ यति बेला एभरग्रिन बल अगाडि बढाउने क्रममा यो दर्शकबिन डाँगीबारी टिम फेरि पनि बल अगाडि बढाउने प्रयासमा हामी यहाँ देखिरहेका थियौँ दर्शकबिन सनम लिम्बू र सनम लिम्बूको प्रयास यहाँ विफल दर्शकबिन हामी देख्दछौँ। दर्शकबिन आज हामी यस गोल्ड कपको अन्तिम खेल हेरिरहेका छौँ जुन खेल भइरहेको छ एभरग्रिन बिच भर्सेस डाँगीबारी फुटबल क्लब झापा। र हामी खेल मैदानमा डाँगीबारी टिमलाई देख्दछौँ भने एभरग्रिनलाई हामी त्यसको अपोजिट जर्सीमा देख्दछौँ दर्शकबिन। एभरग्रिन बल अगाडि बढाउने प्रयासमा थिए त्यहाँनिर सनम लिम्बू। यस दर्शकबिन हामी खेलको पहिलो हाफ हेरिरहेका छौँ यति बेला। दर्शकबिन त्यहाँ फलबल प्रहार गर्ने मौका डाँगीबारी टिमलाई हामी देख्छौँ यति बेला खेल मैदानमा फलबल प्रहार गर्दै मौका बनाउने प्रयासमा
भोलितिर त खाउँदा हुन्छ होइन? ओ आफै त झन्डै
डाँगीबारी टिम थियो भने आफ्नो टिमलाई बचावट गरेका छन् दर्शकबिन। र बल
आत्मघाती हुन्थ्यो अहिले।
कर्नर हामी देख्दछौँ दर्शकबिन र सो कर्नर बल प्रहार गर्ने मौका डाँगीबारी टिमलाई हामी कर्नर बल प्रहार गर्ने तयारीमा देख्छौँ। डाँगीबारी टिमका प्लेयर जर्सी 10 श्याम मुर्मू, श्याम मुर्मुको प्रहारलाई फेरि पनि क्रसेटद्वारा युटिलाइज गर्न प्रयासरत थिए टिम क्याप्टेन गणेश हेम्ब्रम। र गणेश हेम्ब्रमको क्रस हेड दर्शकबिन आफ्नो टार्गेटभन्दा धेरै आकाशिएको हामीले देखेका थियौँ। अझै पनि श्याम मुर्मुको खुट्टामा बल देखिरहँदाखेरि दर्शकबिन प्रहार गरेका थिए र त्यो प्रहार र दर्शकबिन श्याम मुर्मुको प्रहार मिस्टेकनली अनुहारमा लाग्न पुगेको थियो एभरग्रिनका प्लेयरलाई। त वास्तवमा दर्शकबिन श्याम मुर्मुको प्रहार पोलचाँच रहेको थियो दर्शकबिन। तर दर्शकबिन खेल हो, बल कता जान्छ थाहा हुँदैन, जोसमा हान्दाखेरि यहाँ त्यही भएको हामी देख्दछौँ।
दर्शकबिन बल आउट हुन पुगेको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ दर्शकबिन एभरग्रिन टिमलाई। एभरग्रिनका प्लेयर विजय राई आउट बल थ्रो गर्दै एभरग्रिन यहाँ मौका बनाउने प्रयासमा देख्छौँ भने दर्शकबिन आफ्नो टिमलाई प्रतिरक्षा गर्ने अभ्यासमा थिए त्यहाँनिर डाङ्गीबारी फुटबल टिमका प्लेयर।
बल बगेर बसेर बसिरहेको छ।
दर्शकबिन यति बेला हामी एभरग्रिन इलाम भर्सेस डाङ्गीबारी झापा बीच भइरहेको खेल प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। डाङ्गीबारी टिम बल अगाडि बढाउने क्रममा हामी देख्छौँ दर्शकबिन कम्बिनेसनमा दखल डिस्टर्बेन्स भएको हामी त्यहाँ देख्दछौँ दर्शकबिन। टाढाबाटको प्रहार हामी यहाँ देख्न सक्छौँ दर्शकबिन। मौका बनाउने प्रयासमा थिए। हामी यहाँ एभरग्रिनका प्लेयरको प्रहार दर्शकबिन आफ्नो टार्गेटभन्दा बाहिरको हामीले यहाँनिर देख्दथ्यौँ। दर्शकबिन यति बेला हामी यस खेलको पहिलो हाफ हेरिरहेको छौँ दर्शकबिन। पहिलो हाफको सम्भवतः हामी मध्यावधिमा छौँ दर्शकबिन।
ल ल सक्यो होला।
हामी खेल मैदानमा रेड जर्सीमा यति बेला डाङ्गीबारी फुटबल टिमका खेलाडीहरूलाई देख्दछौँ भने दर्शकबिन त्यसको अपोजिट जर्सीमा हामी एभरग्रिन इलामका खेलाडीहरूलाई देख्दछौँ। एभरग्रिन यति बेला बललाई बढाउने प्रयासमा हामी त्यहाँ देखिरहन्छौँ दर्शकबिन। र एभरग्रिनको प्रयासमा डिस्टर्बेन्स र दर्शकबिन यहाँनिर सम्भवतः एभरग्रिनलाई एउटा मौका मिलेको छ र फ्रन्ट बल प्रहार गर्ने एभरग्रिनको निम्ति यहाँ एउटा सम्भावित वातावरण सिर्जना गर्ने मौका मिलेको छ दर्शकबिन। एभरग्रिनलाई यहाँ एउटा गोल गर्न सक्ने वातावरण सिर्जना गर्ने मौका मिलेको छ। हामी देख्दछौँ दर्शकबिन एभरग्रिनले यो मौकालाई सही सदुपयोग गर्न सक्ला या नसक्ला हामी हेर्दछौँ दर्शकबिन। एभरग्रिनको प्रयास हामी यहाँ प्रयासरत अवस्थामा देख्छौँ दर्शकबिन। प्रहार थियो एभरग्रिनको तर्फबाट दर्शकबिन, तर प्रहार आफ्नो निशानाबाट चुकेको हामीले देखेका थियौँ दर्शकबिन। हामी खेलको पहिलो हाफमा छौँ दर्शकबिन। बल आउट हुन पुगेको छ दर्शकबिन। यसो अब थ्रो गर्ने मौका एभरग्रिनलाई। थ्रो बल पुनः मौका मिलेको छ डाङ्गीबारी टिमलाई हामी यहाँ देख्छौँ। डाङ्गीबारी टिम यति बेला बल्ल अगाडि बढाउने क्रममा हामी देख्छौँ श्याम मुर्मुको पासलाई सही सदुपयोग गर्ने प्रयासमा
अफसाइड
थिए दर्शकबिन, तर हामी अफसाइड देख्छौँ र सो अफसाइड बल प्रहार गर्ने मौका एभरग्रिन टिमलाई हामी देख्छौँ दर्शकबिन। अझै पनि डाङ्गीबारी टिमको खुट्टामा बल मौका बनाउने प्रयासमा हामी यहाँ देख्दछौँ दर्शकबिन।
कर्नर
प्रयासरत अवस्थामा थिए डाङ्गीबारी टिमका प्लेयर र सो प्रयासमा सीमित रहेको छ दर्शकबिन हामी देख्दछौँ।
10, 20 र 23 र एउटा श्रेष्ठ जो कर्नर हान्ने, यो चारवटा राम्रो प्लेयर।
र पुनः डाङ्गीबारी टिमलाई एउटा मौका मिलेको हामी देख्छौँ दर्शकबिन। कर्नर बल प्रहार गर्ने मौका सही सदुपयोग गर्ने प्रयासमा थिए यहाँ डाङ्गीबारी टिमका प्लेयर। हामी अझै पनि देख्छौँ दर्शकबिन डाङ्गीबारी टिमका खुट्टामा बल रहँदै गर्दा एभरग्रिनले यति बेला बललाई अगाडि बढाउने प्रयासमा थिए।
अझै हामी डाङ्गीबारी टिमकै खुट्टामा बल देख्छौँ दर्शकबिन। दिपेश श्रेष्ठ, दिपेशको यस पासलाई डिस्टर्बेन्स दिएका छन् एभरग्रिनका प्लेयरले। डाङ्गीबारी टिम तर्फबाट हामी त देख्दैछौँ दर्शकबिन अमित मुर्मुको प्रहार असफल प्रहार रहेको छ दर्शकबिन। यस राम्रो तालमेलका साथ राम्रो कम्बिनेसनका साथ बल अगाडि बढाउने प्रयासमा हामी देख्छौँ डाङ्गीबारी टिम श्याम मुर्मु किपिङले बचाउट गरेका छन् दर्शकबिन आफ्नो टिमको निम्ति।
लामो मान्छे भयो के सानो मान्छे भयो?
प्रगेश कठवाल एभरग्रिनका क्रिपिङ। यति बेला हामी डाङ्गीबारी टिमकै कन्ट्रोलमा बल देख्छौँ दर्शकबिन। र दर्शकबिन यति बेला हामी खेलको पहिलो हाफ हेरिरहेका छौँ। यस गोल्ड कपको आजको दोस्रो तथा अन्तिम खेल हामी हेरिरहेका छौँ प्रत्यक्ष रूपमा। हामी पहिलो हाफमा छौँ दर्शकबिन। र खेलको यस घडीसम्म आइसक्दाखेरि दर्शकबिन हामीले खेललाई हेरिरहँदाखेरि हामी अनुमान लगाउन सक्छौँ दुवै टिमले जोस होस जागर अनि अनुशासनसहित आफ्नो खेललाई प्रस्तुत गरिरहेका छन्। प्रयासरत अवस्थामा देख्छौँ यति बेला डाङ्गीबारी टिमका प्लेयर हामी गणेश हेम्ब्रम को प्रयासलाई युटिलाइज गर्ने प्रयासमा थिए दिपेश श्रेष्ठ र असम्भव रह्यो दर्शकबिन, असफल रह्यो।
आफू मात्र हान्न खोज्दो रहेछ त्यसले खालि।
डाङ्गीबारी टिमको गणेश हेम्ब्रम यति बेला प्रयासरत थिए र सो प्रयासलाई डिस्टर्बेन्स दिँदै यति बेला एभरग्रिन प्लेयर प्रयासरत थिए। आउट बल थ्रो गर्ने मौका यहाँ मिलेको छ दर्शकबिन डाङ्गीबारी टिमलाई हामी देख्दछौँ। बल पुनः आउट बल थ्रो गर्ने मौका डाङ्गीबारी टिमलाई श्याम मुर्मु थ्रो बल यहाँ फल भएको छ दर्शकबिन र सो थ्रो बल गर्ने मौका पुनः मिलेको छ दर्शकबिन एभरग्रिनलाई। डाङ्गीबारी टिम बल अगाडि बढाउने क्रममा हामी देख्छौँ यति बेला प्रयासरत अवस्थामा देख्छौँ दर्शकबिन, तर बल आउट ग्रिनलाई। एभरग्रिन टिम एभरग्रिन अगाडि बढाउने क्रममा हामी अफसाइड देख्छौँ। सम्भवतः दर्शकबिन त्यहाँ विशाल माझीको अफसाइड बल थ्रो गर्ने मौका मिलेको थियो डाङ्गीबारी टिमलाई। बल खेल मैदानमा सञ्चालित अवस्थामा देख्छौँ हामी यति बेला। बल पुनः आउट र आउट बल थ्रो गर्ने मौका हामी डाङ्गीबारी टिमलाई देख्छौँ दर्शकबिन। दर्शकबिन हामी खेलको पहिलो हाफ हेरिरहेका छौँ र दुवै टिम 0-0 को बराबरीमा खेल सञ्चालित अवस्थामा छ दर्शकबिन। डाङ्गीबारी टिम यति बेला मौका बनाउने प्रयासमा हामी देख्छौँ दर्शकबिन। डाङ्गीबारी टिमका प्लेयर त्यहाँ प्रयासरत थिए दर्शकबिन। सनम लिम्बू र सनमको प्रयास त्यहाँ विफल बनेको हामीले देखेका थियौँ। र दर्शकबिन त्यहाँनिर के फल भएको छ र सो फलबाट प्रहार गर्ने मौका हामी देख्छौँ डाङ्गीबारी टिमलाई। र दर्शकबिन हामी यहाँ देख्दछौँ डाङ्गीबारी टिमलाई फेरि एउटा अर्को मौका मिलेको छ। यो मौकालाई सही सदुपयोग गर्न सक्ला या नसक्ला दर्शकबिन।
गोल गर्न सक्ने सम्भावित वातावरण सिर्जना गर्न सक्ला या नसक्ला दर्शकबिन हामी हेरिरहेका छौँ। प्रयासरत अवस्थामा श्याम मुर्मुको लेफ्टी प्रहार हामी देख्दछौँ दर्शकबिन र डिफेन्स एभरग्रिनका डिफेन्सले आफ्नो टिमको निम्ति प्रतिरक्षा गरेका थिए दर्शकबिन। यस दर्शकबिन अझै पनि प्रयासरत अवस्थामा देखिन्छन् त्यहाँनिर दुवै टिमका खेलाडी। आउट बल थ्रो गर्ने मौका एभरग्रिन।
फुपा कतिखेर हौ? किन ढिलो हौ?
2 बजी गोटी खेल्यो घर पुग्यो, अझ 4 बजे।
4:30 बज्नु।
यस दर्शकबिन यति बेला डाँगीबारी टिम मौका गर्ने प्रयासमा थिए दर्शकबिन, तर आफ्नो टिमको निम्ति प्रतिरक्षा गरेका छन् दर्शकबिन। एभरग्रिनका प्लेयर हामी त्यहाँ देख्दछौँ दर्शकबिन, दिलो ज्यानले आफ्नो टिमलाई प्रतिरक्षा गरेका छन्। हामी त्यहाँ देख्दछौँ दर्शकबिन जर्सी 23 सुगम खजुमले आफ्नो टिमको निम्ति त्यहाँनिर राम्रो बचावट गरेका थिए दर्शकबिन। बल थ्रो गर्ने मौका मिलेको छ डाँगीबारी टिमलाई र बल सञ्चालित अवस्थामा देख्छौँ हामी यति बेला दर्शकबिन। श्याम मुर्मु प्रयासरत अवस्थामा थिए र सो प्रयासलाई विफल बनाउँदै यति बेला एभरग्रिन अगाडि बल अगाडि बढाउने क्रममा हामी देख्छौँ दर्शकबिन प्रयासरत अवस्थामा त थिए रबिन राई, अझै छन् दर्शकबिन रबिन राई अगाडि बललाई मौका बनाउने प्रयासमा रबिन राईको प्रहार थियो त्यहाँनिर दर्शकबिन एभरग्रिनको तर्फबाट। टाढैबाटको जोसिलो प्रहार समीर खजुमको त्यहाँ हामी देख्न पाउँदथ्यौँ दर्शकबिन, तर सो प्रहार दर्शकबिन झटारिएर बाहिरिएको हामी देख्दथ्यौँ। यस डाँगीबारी टिम खेल मैदानमा यति बेला श्याम मुर्मुको हामी थोरै मिस्टेक देखाएको थियौँ दर्शकबिन यहाँनिर। एभरग्रिन हामी त्यहाँ देख्छौँ यति बेला रबिन राईको क्रस पासलाई सदुपयोग गर्ने प्रयासमा हामी त्यहाँ देख्छौँ विशाल माझीको यो प्रहार दर्शकबिन हामी देख्दछौँ। यति बेला दुवै टिमले साँच्चै नै दर्शकबिन हामी खेलको पहिलो हाफमा भइरहँदाखेरि दुवै टिमले जोस होस जाँगर साथ अनि अनुशासनसहित आफ्नो खेललाई प्रस्तुत गरिरहँदाखेरि दर्शकबिन यति बेला हामी नेसनल लेभलको गेम म्याच हेरिरहेको आभास गर्दछौँ दर्शकबिन। यस दर्शकबिन हिजोदेखि भएका हरेक खेलहरू प्रत्येक खेलहरू दर्शकबिन हाम्रो प्रोपाइटर युट्युबर सुमन राईका मगरद्वारा चाहिँ कैद भइरहेको छ दर्शकबिन। र सो हरेक म्याचहरूलाई तपाईँहरूले चाहिँ युट्युब च्यानल महमाई एकता क्लबमा गएर पुनः हेर्न सक्नुहुनेछ। र दर्शकबिन र महमाई एकता क्लब युट्युब च्यानललाई तपाईँले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न पनि नभुल्नु होला दर्शकबिन। भन्दै गर्दाखेरि दर्शकबिन खेलको पहिलो हाफ समाप्त भइसकेको विसल हामी सुन्दछौँ दर्शकबिन। र दर्शकबिन खेलको पहिलो हाफ समाप्त भइसक्दा दर्शकबिन दुवै टिम 0-0 को बराबरीको अवस्थामा छन् दर्शकबिन। अब केही समयको विश्राम पश्चात पुनः खेलको दोस्रो हाफ सञ्चालन हुनेछ दर्शकबिन। दक्षिणी पोलमा हामी एभरग्रिन इलामका टिमहरूलाई देख्दछौँ। रेड जर्सीमा दर्शकबिन हामी डाँगीबारी फुटबल टिमका खेलाडीहरूलाई देख्दछौँ र एभरग्रिन टिमलाई हामी सेतो निलो जर्सीमा देख्दछौँ दर्शकबिन। र खेलको दोस्रो हाफ सुरु भइसकेको छ दर्शकबिन। हामी देख्दछौँ दुवै टिम 0-0 को बराबरीमा छन् दर्शकबिन। श्याम मुर्मु मौका बनाउने प्रयासमा थिए दर्शकबिन र श्याम मुर्मुको प्रयासलाई त्यहाँनिर असफल बनाइदिएका थिए एभरग्रिनका प्लेयरले। दर्शकबिन यहाँ एउटा गोल्डेन चान्स थियो यहाँनिर एभरग्रिनको निम्ति, प्रयासरत थिए एभरग्रिनका प्लेयर। हामी त्यहाँ देख्दैछौँ दर्शकबिन बचन लिम्बूको प्रहार हामी यहाँ देखेका थियौँ दर्शकबिन। भोलिन्टियर्स मित्रहरू, तपाईँहरूले हामीलाई खेलको सुरुवाती अवस्थादेखि नै हामीलाई भरपुर सहयोग गरिरहनु भएको छ र तपाईँहरूको यस सहयोगको निम्ति हामी विशेष धन्यवाद व्यक्त गर्दै र खेलको अन्तिम दिनसम्म यसरी नै तपाईँहरूको हामी सहयोगको अपेक्षा गर्दछौँ। यहाँनिर अलिकति बल हामीलाई ढिलो मात्रामा उपलब्ध भइरहेको छ। तसर्थ भोलिन्टियर्स मित्रहरू कृपया तपाईँहरू सक्रिय रहेर सक्रिय बनेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र दर्शकबिन, भोलि हुने खेलको बारेमा म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। भोलि हुने खेल रहेको छ पुरुष टिम बिचको खेल खुत्नाबारी स्पोर्टिङ क्लब भर्सेस मोरङ्गे जोडा बीच रहनेछ दर्शकबिन। भने महिलातर्फको खेल रहनेछ जुनतारा भर्सेस आयोजक।
भोलिको
यस दर्शकबिन, यति बेला हामी आजको अन्तिम खेलको दोस्रो हाफ हेरिरहेका छौँ दर्शकबिन प्रत्यक्ष रूपमा। सम्भवतः हामी दर्शकबिन दोस्रो हाफको हामी प्रारम्भिक चरणमा छौँ। यहाँ केही फलबल प्रहार गर्ने मौका मिलेको छ दर्शकबिन डाँगीबारी टिमलाई। डाँगीबारी टिमका प्लेयर श्याम मुर्मू फलबल प्रहार गर्ने तयारीमा देख्छौँ। श्याम मुर्मुको यो प्रहारलाई सही सदुपयोग गर्ने प्रयासमा थिए त्यहाँनिर, तर सो प्रयास असफल रहेको छ दर्शकबिन, असफल बनेको छ। दुवै टिम बराबरीको अवस्थामा हामी देख्दछौँ दर्शकबिन, 0-0 को बराबरीमा खेल सञ्चालित अवस्थामा छ दर्शकबिन। दुवै टिम यति बेला आफ्नो टिमलाई अग्रस्थानमा राख्नको निम्ति, विजयी टिम बन्नको निम्ति खेल मैदानमा सङ्घर्षरत प्रयासरत अवस्थामा देख्छौँ दर्शकबिन। आउट बल थ्रो गर्ने मौका डाँगीबारी टिमलाई हामी देख्छौँ। अमित मुर्मू आउट बल थ्रो गर्दै गरेको अवस्थामा हामीले देखेका थियौँ दर्शकबिन। अमित मुर्मुको खुट्टामा बल। यस दर्शकबिन, यति बेला डाँगीबारी टिम बल अगाडि बढाउने क्रममा हामी देख्छौँ दर्शकबिन खेल मैदानमा रातो जर्सीमा भने डाँगीबारी टिमको प्रयासलाई यहाँनिर दखल पुर्याएका छन्, डिस्टर्बेन्स दिएका छन् एभरग्रिनका खेलाडीले। एभरग्रिन बललाई अगाडि बढाउने प्रयासमा थियो र त्यो प्रयासमा सीमित रहेको हामीले यहाँ देख्न पाएका थियौँ दर्शकबिन। यति बेला डाँगीबारी टिमको खुट्टामा बल हामी देख्छौँ दर्शकबिन।
पाइसे
एभरग्रिन
30 पारा हो क्या यो भनेको सूत्र
बल अगाडि बढाउने क्रममा हामी देखिरहेका छौँ दर्शकबिन, प्रयासरत अवस्थामा छन् एभरग्रिनका प्लेयर, प्रयासरत थिए यहाँनिर एभरग्रिनका प्लेयर सबिन राई, श्याम मुर्मू।
भनिदिन्छु भाइ, ती भारी बोकेर गएको नि खिच्न भिडियो गर्न खिच्न।
यस दर्शकबिन,
एउटा मेरो हो नि।
हामी एभरग्रिन भर्सेस डाँगीबारी फुटबल क्लब बीच भइरहेको खेल प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। हामी खेलको दोस्रो हाफमा छौँ दर्शकबिन र दोस्रो हाफमा रहिरहँदाखेरि दर्शकबिन दुवै टिम 0-0 को बराबरीमा छन्। हामी खेल मैदानमा दर्शकबिन रेड जर्सीमा हामी डाँगीबारी टिमलाई देख्दछौँ भने हामी त्यसको अपोजिट जर्सीमा हामी एभरग्रिन इलामलाई देख्दछौँ। एभरग्रिन बल्ल अगाडि बढाउने प्रयासमा एभरग्रिनका प्लेयर हामी देख्छौँ। प्रवेश रूपेश राईको क्रस पास सही युटिलाइज गर्ने प्रयासमा थिए त्यहाँनिर दर्शकबिन। यस दर्शकबिन तर बचावट गरेका थिए दर्शकबिन दीपक श्रेष्ठले आफ्नो टिमको निम्ति। साँच्चै नै दर्शकबिन 99% 99 सम्भावना बोकेको सो मौकालाई दीपक श्रेष्ठले बचावट गरेका थिए आफ्नो टिमको निम्ति डाङ्गीबारी टिमका प्लेयर। र पुनः यहाँ प्रहार थियो अमृत राईको, सम्भावित प्रहार आफ्नो टार्गेटभन्दा आकाशिएको थियो दर्शकबिन, हामीले देखेका थियौँ। यस अफसाइड हामी देख्न सक्छौँ दर्शकबिन र अफसाइड बल प्रहार गर्ने मौका डाङ्गीबारी टिमलाई यहाँनिर रबिन राईको अफसाइड बल प्रहार गर्ने मौका डाङ्गीबारी टिमलाई हामी त्यहाँ देख्छौँ दर्शकबिन।
तल माथि पर्छ नि, तल माथि अलिक पर कि यता यता।
डाङ्गीबारी टिमका प्लेयर विशाल दर्जी
हो ल।
गुटे अब चाहिँ
बल प्रहार गर्दै यस दर्शकबिन डाङ्गीबारी यति बेला मौका बनाउने प्रयासमा हामी त्यहाँ देखिरहेका थियौँ दर्शकबिन। तर हामी किपिङ त्यो कन्ट्रोलमा बल देख्छौँ प्रगेश कटुवाल।
पेनाल्टी।
र दर्शकबिन त्यहाँ हामी केही खेलाडीहरूको अपिल देख्दछौँ दर्शकबिन। रेफको डिसिजन रहनेछ दर्शकबिन, हामी थाहा पाउनेछौँ, हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। यस दर्शकबिन हामी त्यहाँ देख्छौँ डाङ्गीबारी टिमलाई एउटा गोल्डन चान्स मिलेको छ, एउटा राम्रो अपर्च्युनिटी मिलेको छ दर्शकबिन, हामी त्यहाँ हेर्दछौँ। यस गोल्डन अपर्च्युनिटीलाई डाङ्गीबारी टिमले सही युटिलाइज गर्न सक्छ सक्दैन दर्शकबिन, हामी हेर्दछौँ दर्शकबिन।
ए लाउँदैन। रकेट कहाँ हान्छ, गोल हान्नु तर त्यो उयो काले के आएको
र दर्शकबिन टाढाबाटको प्रहार थियो त्यहाँनिर हामी देख्छौँ गणेश हेम्ब्रम टिम क्याप्टेन र गणेश हेम्ब्रमको प्रहार आफ्नो टार्गेटभन्दा हामी आकाशिएको देखेका थियौँ दर्शकबिन। एउटा गोल्डन चान्स मिलेको थियो दर्शकबिन डाङ्गीबारी टिमलाई र सो चान्सलाई, त्यो मौकालाई सही सदुपयोग गर्न नसकेको अवस्था हामीले त्यहाँ देखेका थियौँ। र बल थ्रो गर्ने मौका एभरग्रिनलाई हामी देख्छौँ दर्शकबिन। र दुवै टिम यति बेला खेल मैदानमा दर्शकबिन सङ्घर्षरत अवस्थामा देख्छौँ। यति बेला डाङ्गीबारी टिम बल अगाडि बढाउने क्रममा श्याम मुर्मुको क्रस पास त्यहाँनिर मिस भएको हामीले देख्छौँ दर्शकबिन। प्रयासरत अवस्थामा र दर्शकबिन देखिए फल भएको छ र सो फलबाट प्रहार गर्ने मौका सम्भवतः हामी बुझ्दछौँ, हामी देख्दछौँ एभरग्रिन टिमलाई। एभरग्रिन टिम
के बोकिराख्नुपर्छ।
यस दर्शकबिन हामी प्रयासरत अवस्थामा देख्छौँ एभरग्रिन टिमलाई र एभरग्रिनको प्रयासलाई विफल बनाएर बल अगाडि बढाउने क्रममा हामी देख्छौँ दिपेश श्रेष्ठ। दिपेश श्रेष्ठ बललाई तीव्र गतिमा अगाडि बढाउने क्रममा दिपेश श्रेष्ठको क्रस पास मिस रह्यो दर्शकबिन। यदि त्यो क्रस पास सही भएको थियो भने दर्शकबिन त्यहाँनिर सही सदुपयोग गर्ने थिए सम्भवतः गणेश हेम्ब्रमले। श्याम मुर्मु डाङ्गीबारी टिमको खुट्टामा बल हामी देख्छौँ। टाढाबाटको प्रहार रहेको थियो दर्शकबिन अमित मुर्मु।
प्रयासरत अवस्थामा छन् यति बेला दुवै टिम खेल मैदानमा दर्शकबिन।
पेनाल्टी हुने भयो।
0-0 को बराबरीमा खेल सञ्चालित अवस्थामा छ। हामी खेलको दोस्रो हाफ प्रत्यक्ष रूपमा हेरिरहेका छौँ दर्शकबिन। यति बेला कर्नरबाट प्रहार गर्ने मौका डाँगीबारी टिमलाई सही युटिलाइज गर्ने सङ्घर्षमा हामी देख्छौँ दर्शकबिन। र दर्शकबिन प्रयासरत थिए, क्रस हेड रहेको थियो डाँगीबारी टिमको तर्फबाट र हामी किपिङको कन्ट्रोलमा हामीले बल देखेका थियौँ। योगेश कटुवाल, श्याम मुर्मु, यस यति बेला डाँगीबारी टिम दर्शकबिन यहाँ गोल गर्न सक्ने एउटा वातावरण बनाउने प्रयासमा हामी यहाँनिर देखिरहेका छौँ भने एभरग्रिन आफ्नो टिमलाई प्रतिरक्षा गर्ने सङ्घर्षमा एभरग्रिनको खुट्टामा बल। यति बेला एभरग्रिन बल अगाडि बढाउने क्रममा हामी देख्छौँ दर्शकबिन के हुनेवाला हो हामी हेर्नेछौँ दर्शकबिन। र दर्शकबिन प्रयासरत थिए त्यहाँनिर रबिन राईको प्रयास त्यहाँनिर विफल बनेको हामी देख्दछौँ दर्शकबिन। दर्शकबिन यति बेला दुवै टिमले जोस होस अनि जाँगरका साथ अनि अनुशासनसहित को भन्दा को कम भन्ने हिसाबले आफ्नो खेललाई प्रदर्शन गरिरहँदाखेरि दर्शकबिन हामीलाई छुट्टै किसिमको मनोरञ्जनको आभास भइरहेको हामी अनुमान गर्दछौँ, महसुस गर्दछौँ दर्शकबिन।
झन्डै लाग्यो होइन त।
दुवै टिमबाट कुनै पनि बल सफल हुन सकेको छैन। प्रयासरत अवस्थामा छन् दुवै टिम दर्शकबिन। हामी खेल मैदानमा दर्शकबिन रातो जर्सीमा हामी डाँगीबारी टिमलाई देख्दछौँ भने सेतो जर्सीमा हामी दर्शकबिन हामी एभरग्रिन इलामलाई देख्दछौँ। डाँगीबारी झापा भर्सेस एभरग्रिन इलाम बीच भइरहेको खेल हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ दर्शकबिन। र दर्शकबिन हामी त्यहाँ देख्न सक्छौँ रेफले प्लेयर दिपेश श्रेष्ठलाई येल्लो कार्ड देखाएका हामीले दृश्य देखेका छौँ दर्शकबिन। फलबल प्रहार गर्दा एभरग्रिन इलाम, एभरग्रिन मौका बनाउने प्रयासमा देख्छौँ हामी एभरग्रिनका टिमलाई यहाँ यति बेला दर्शकबिन। प्रयासरत अवस्थामा थिए एभरग्रिनका प्लेयर अनि यति बेला दर्शकबिन दुवै टिम आफ्नो टिमलाई अग्रेसरमा राख्नको निम्ति दर्शकबिन अग्रेसिभ मोडमा आफ्नो खेललाई प्रेजेन्टेसन दिइरहेका छन् दर्शकबिन। डाँगीबारी टिम बललाई अगाडि बढाउने क्रममा हामी देख्छौँ यति बेला दर्शकबिन बललाई अगाडि बढाउने क्रममा हामी गणेश हेम्ब्रमको प्रयासलाई विफल बनाइदिएका छन् दर्शकबिन। त्यहाँ हामी विजय राईले एभरग्रिनका डिफेन्स जर्सी 33 विजय राईले विफल बनाइदिएका थिए दर्शकबिन। एभरग्रिन बललाई अगाडि बढाउने क्रममा एभरग्रिन हामी देख्छौँ एभरग्रिन मौका बनाउने प्रयासमा यस दर्शकबिन प्रयासरत अवस्थामा देख्छौँ हामी यति बेला एभरग्रिनका प्लेयर प्रयासरत थिए त्यहाँनिर विशाल माझी र विशाल माझीको प्रयास यहाँ दर्शकबिन केही असफल भएको दृश्य हामीले देखेका छौँ। अमित मुर्मु पुनः एभरग्रिन बललाई अगाडि बढाउने क्रममा देख्छौँ एभरग्रिनको टाढोबाटको प्रहार। सनम लिम्बू बललाई अगाडि बढाउने क्रममा हामी देखिरहेछौँ दर्शकबिन। दर्शकबिन बल आउट हामी देख्छौँ त्यहाँनिर सर्भ थ्रो गर्ने मौका हामी एभरग्रिन इलामलाई देख्छौँ।
एभरग्रिन यति बेला बल्ल अगाडि बढाउने क्रममा हामी देख्छौँ एभरग्रिनका प्लेयर दर्शकबिन विशाल माझी, विशाल माझी फेरि पनि एभरग्रिनको खुट्टामा बल हामी देख्छौँ दर्शकबिन। एभरग्रिन राम्रो तालमेलका साथ बल अगाडि बढाउने प्रयासमा विशाल माझी प्रयासरत थिए र सो प्रयास प्रयासमा सीमित रह्यो दर्शकबिन। यस दर्शकबिन खेलको हामी दोस्रो हाफ हेरिरहेका छौँ दर्शकबिन। दुवै टिमलाई गोल गर्नु छ दर्शकबिन, 0-0 को बराबरीमा छन् दुवै टिम। दुवै टिमले गोल गरेर विजयी बन्नु छ दर्शकबिन। र त्यो मानेमा हामी यहाँ देख्छौँ दर्शकबिन दुवै टिम यति बेला खेल मैदानमा अग्रेसिभ मोडमा आफ्नो खेललाई प्रस्तुति दिइरहेका छन् दर्शकबिन।
दाइ, यो पानी कसको खाने उयो हो?
यस दर्शकबिन एभरग्रिनको निम्ति त्यहाँ एउटा मौका दर्शकबिन, त्यहाँनिर हामी प्लेयर अशक्त अवस्थामा देख्छौँ। डाँगीबारी टिमको निम्ति एउटा मौका थियो दर्शकबिन त्यहाँनिर, र सो मौकालाई सही सदुपयोग गर्ने प्रयासमा थिए, सङ्घर्षमा थिए डाँगीबारी टिमका प्लेयरहरू। र दर्शकबिन सो प्रयास विफल रह्यो। खेलाडी किपिङ सब्सटिट्युट हामी देख्छौँ प्रगेश कटवाल बाहिरिँदै हामी निकु राईको प्रवेश देख्छौँ यति बेला।
किपर चेन्ज भयो।
एभरग्रिनका किपिङ प्रगेश कटवाल
त्यही किपर राम्रो थियो,
बाहिरिएका छन् दर्शकबिन भने
त्यही किपर राम्रो थियो।
किपिङ निकु राई यति बेला प्रवेश गरेका छन् खेल मैदानभित्र।
हान्यो हुन्छ भनेर उभियो।
हामी देख्छौँ यति बेला डाँगीबारी टिम र दर्शकबिन त्यो केही फल भएको छ हामी देख्न सक्छौँ। एभरग्रिनका प्लेयर हामी अशक्त अवस्थामा देख्छौँ त्यहाँनिर। र दर्शकबिन यति बेला हामी नेपाल आइस दोस्रो महमाई खुल्ला नकआउट पुरुष तथा महिला मिनि गोल्ड कप 2078 को छैटौँ दिनमा आइपुगेका छौँ। र आजको यस छैटौँ दिनमा हामी आजको अन्तिम खेल हेरिरहेका छौँ र जुन खेल एभरग्रिन इलाम भर्सेस डाँगीबारी झापा बीच भइरहेको छ दर्शकबिन। र हामी खेल मैदानमा दर्शकबिन रातो जर्सीमा हामी डाँगीबारी टिमलाई देख्छौँ भने एभरग्रिनलाई त्यसको अपोजिट जर्सीमा देख्दछौँ दर्शकबिन। यति बेला डाँगीबारी टिम मौका बनाउने प्रयासमा थिए तर त्यो प्रयास हामी असफल रहेको देख्छौँ दर्शकबिन।
डेक लगेको छैन क्या? डेक लगेको छैन? अनि काममाथि बजाउँछ।
मौका बनाउने प्रयासमा थिए यहाँनिर एभरग्रिनका प्लेयर रबिन राई प्रयासरत थिए।
बजाउँछ नि काममा पनि
अमित मुर्मू, दिवस गिरी।
रातोले धेरै पेलिरह्यो।
यस दर्शकबिन दुवै टिम 0-0 को बराबरीमा छन्। हामी खेलको दोस्रो हाफ हेरिरहेको छौँ दर्शकबिन।
यस यति बेला मौका बनाउने प्रयासमा प्रयासरत रबिन राई देख्छौँ हामी। एभरग्रिनका प्लेयर रबिन राईको प्रयास के भन्छ त दर्शकबिन, हामी यहाँ हेर्नेछौँ। रबिन राई अझै पनि प्रयासरत अवस्थामा देखिन्छन्। रबिन राईको प्रयास यहाँ विफल बनेको छ दर्शकबिन। श्याम मुर्मु आउट बल थ्रो गर्ने मौका डाङ्गीबारी टिमलाई हामी देख्छौँ दर्शकबिन यति बेला। यस दर्शकबिन यति बेला डाङ्गीबारी टिम बल अगाडि बढाउने क्रममा थिए र सो प्रयास विफल बनेको थियो। प्रयासरत अवस्थामा देख्छौँ यति बेला दुवै टिम आफ्नो टिमलाई अग्रस्थानमा राख्नको निम्ति, आफ्नो टिमलाई विजय बनाउनको निम्ति दर्शकबिन डाङ्गीबारी टिम मौका बनाउने प्रयासमा हामी त्यहाँ देख्दथ्यौँ दर्शकबिन प्रयासरत थिए दिपेश श्रेष्ठ, तर दिपेशको प्रयास त्यहाँ असफल बनेको हामीले देखेका छौँ दर्शकबिन।
भन्दैन त अब के
दर्शकबिन सम्भवतः अफसाइड बल प्रहार गर्ने मौका हामी देख्छौँ डाङ्गीबारी टिमलाई। दर्शकबिन खेलको दोस्रो हाफ हेरिरहेका छौँ। दर्शकबिन सम्भवतः हामीले धेरै समय हेरिसकेका छौँ खेलको दोस्रो हाफको,
अब त्यो भेट्ने छैन।
तर कुनै पनि टिमले कुनै पनि टिम विरुद्ध कुनै पनि बल सफल गर्न सकेको छैन। 0-0 को बराबरीमा खेल सञ्चालित अवस्थामा हामी प्रत्यक्ष रूपमा हेरिरहेका छौँ दर्शकबिन। यति बेला हामी देख्छौँ डाङ्गीबारी टिम बल अगाडि बढाउने प्रयासमा थिए र सो प्रयासलाई विफल बनाइदिएका छन् एभरग्रिनका प्लेयरले। हामी देख्दछौँ दर्शकबिन बल आउट। दर्शकबिन थ्रो बल फल भएको छ र सो थ्रो बल प्रहार थ्रो गर्ने मौका फेरि पनि एभरग्रिनलाई। एभरग्रिन को प्रयास थियो यहाँ बल अगाडि बढाउने र सो प्रयास प्रयासमै सीमित रह्यो दर्शकबिन।
नोमेन भन्नु
एभरग्रिन अगाडि बढाउने क्रममा तर हामी अफसाइड देख्छौँ दर्शकबिन। एसिस्टेन्ट टिम क्याप्टेन रुपेन राईको अफसाइड, रुपेश राईको अफसाइड बल प्रहार गर्ने मौका डाङ्गीबारी टिमलाई हामी देख्छौँ दर्शकबिन।
ओइ तिनजना झन् भेटेनौ मेरो।
यस एभरग्रिन यति बेला बललाई अगाडि बढाउने क्रममा हामी देख्छौँ एभरग्रिनको श्याम मुर्मु, सरम लिम्बू दुवैजनाको प्रयास त्यहाँनिर विफल बनेको हामी देख्दछौँ दर्शकबिन। यस डाङ्गीबारी टिमको खुट्टामा बल हामी देख्छौँ। खेल मैदानमा रातो जर्सीमा हामी डाङ्गीबारी टिम यति बेला बल अगाडि बढाउने क्रममा थिए त्यहाँनिर दर्शकबिन दिपेश, तर दिपेशको प्रयास त्यहाँनिर असफल रह्यो दर्शकबिन। अझै पनि हामी देख्छौँ डाङ्गीबारी टिमका
कस्तो क्रस दियो के त्यहाँबाट।
प्लेयरले प्रहार गरेका थिए दर्शकबिन र सो प्रहार आफ्नो टार्गेटभन्दा बाहिरिएको हामी देख्दथ्यौँ दर्शकबिन।
दाङमा त राम्रो तर गोल हान्न सकेन कि त्यसले।
दर्शकबिन हामी डाङ्गीबारी टिमको कन्ट्रोलमा बल देख्छौँ। मौका बनाउने प्रयासमा हामी त्यहाँ देखिरहेका थियौँ, देख्दैछौँ दर्शकबिन गणेश हेम्ब्रोम। यस दर्शकबिन प्रयासरत अवस्थामा थिए त्यहाँनिर टिम क्याप्टेन गणेश हेम्ब्रोम।
गोल छिरेको
गणेश हेम्ब्रोमको प्रयास दर्शकबिन दिलो ज्यानले प्रयास गरे तापनि सफल बन्न सकेन।
खतरा हो क्या त्यो।
तर दर्शकबिन गणेश हेम्ब्रोमको प्रयासलाई हामीले मान्नुपर्छ।
गोल आएको होइन।
एभरग्रिन प्रयासरत थियो दर्शकबिन, तर हामी देख्छौँ यति बेला डाङ्गीबारी टिम श्याम मुर्मू।
उताकोले पानी
दर्शकबिन 0-0 को बराबरीमा दुवै टिमले एकदम पर्फेक्ट तरिकाले आफ्नो खेललाई यहाँनिर प्रस्तुत गरिरहेका छन् दर्शकबिन। जोस जाँगर साथ आफ्नो खेललाई प्रस्तुत गर्दै तपाईँ हामीलाई मनोरञ्जन दिलाइरहेका छन् खेलाडी टिमले। हामी देख्छौँ सनम लिम्बूको प्रहार, श्याम मुर्मुको प्रहार, दर्शकबिन सम्भावित प्रहार थियो त्यहाँनिर हामी देख्न सक्थ्यौँ, तर किपिङले आफ्नो टिमको निम्ति बचावट गरेका छन् दर्शकबिन, त्यहाँ हामी देख्न सक्छौँ।
एटेम्प त गरेको हो,
यति बेला
कोसिस त गरेको नि, लागिरहेको थियो यार।
खेलाडी प्रतिस्थापन हामी देख्छौँ एभरग्रिनको तर्फबाट जर्सी 30 खेल मैदानबाट बाहिरिँदा भने जर्सी 12 हामी देवराज कार्की खेल मैदानभित्र प्रवेश गर्ने तयारीमा देख्छौँ भने अमृत राई खेल मैदानबाट बाहिरिँदै एभरग्रिनका प्लेयर। यस दर्शकबिन सम्भावित प्रहारहरू गरेका थिए डाङ्गीबारी टिमको तर्फबाट, तर त्यो प्रहारहरू सफल बन्न सकेन। अझै पनि डाङ्गीबारी टिमबाट सानम लिम्बूको प्रहार थियो दर्शकबिन, हामी देख्न पाउँदथ्यौँ। हामी अशक्त अवस्थामा देख्छौँ दर्शकबिन केही प्लेयरलाई त्यहाँनिर, सम्भवतः सनम लिम्बू। यस दर्शकबिन हामी खेलको दोस्रो हाफ हेरिरहेको छौँ। आजको अन्तिम खेल एभरग्रिन इलाम भर्सेस डाङ्गीबारी झापा बीच भइरहेको खेल हामी प्रत्यक्ष रूपमा हेरिरहेको छौँ दर्शकबिन। दुवै टिम 0-0 को बराबरीमा छन् दर्शकबिन। कुनै पनि टिमले कुनै पनि टिम विरुद्ध कुनै पनि बल सफल गर्न सकेको छैन दर्शकबिन।
श्याम मुर्मुलाई हान्नु दिनुपर्ने।
दर्शकबिन त्यहाँ हामी देख्दछौँ डाङ्गीबारीलाई एउटा मौका मिलेको छ दर्शकबिन।
म पनि त्यही सोच्दैछु।
डाङ्गीबारी झापाको निम्ति त्यहाँ एउटा मौका बनेको हामी महसुस गर्दछौँ, हामी अन्दाज गर्दछौँ दर्शकबिन।
टाङ मुनिबाट
र यो मौकालाई सही सदुपयोग गर्न सक्छ या सक्दैन हामी हेर्नेछौँ दर्शकबिन। डाङ्गीबारी टिम तर्फबाट त्यहाँ फलबल प्रहार गर्ने तयारी हामी देख्छौँ दर्शकबिन।
मुर्मुले हानेको अनुहारमै दियो यार।
भित्री हामी त्यहाँ देखिरहेछौँ दिवस गिरीको प्रहार थियो डाङ्गीबारी टिमको तर्फबाट फलबल प्रहार, तर त्यो प्रहार सफल बन्न सकेन दर्शकबिन।
गोल भएको
हामी यति बेला फेरि पनि डाङ्गीबारी टिम बल अगाडि बढाउने क्रममा देख्छौँ हामी। बल पुनः त्यहाँ रफ भएको छ दर्शकबिन। सो फलबल प्रहार गर्ने मौका डाङ्गीबारी टिमलाई।
जित्छ अब
सकिनै आँटेको थियो अरे।
डाङ्गीबारी टिमलाई पुनः त्यहाँ अर्को मौका मिलेको छ दर्शकबिन। डाङ्गीबारी टिमलाई फेरि पनि दोहोरिएर अर्को मौका आएको छ दर्शकबिन, हामी त्यहाँनिर देख्न सक्छौँ। एमरमको प्रहार थियो त्यहाँ दर्शकबिन, सम्भावित प्रहार थियो त्यहाँनिर हामी देख्न पाउँदछौँ दर्शकबिन।
एकदम तातिहाल्छ नि।
एभरग्रिन प्रयासरत अवस्थामा हामी देख्छौँ र एभरग्रिनको प्रयास यहाँ विफल बनेको छ। पुनः सनम लिम्बू बल अगाडि बढाउने क्रममा हामी देख्छौँ डाङ्गीबारीका प्लेयर।
यसरी हान्नु नि पऱ्यो अन्त।
र दर्शकबिन खेलको सम्पूर्ण समय समाप्त भइसकेको छ दर्शकबिन, हामी देख्दछौँ दर्शकबिन। दर्शकबिन खेलको सम्पूर्ण समय समाप्त भइसक्दा पनि दुवै टिम 0-0 को बराबरीमा रहे दर्शकबिन। कुनै पनि टिमले कुनै पनि टिम विरुद्ध बल सफल गर्न सकेन। हामीले हेरिरहेका छौँ एभरग्रिन इलाम भर्सेस डाङ्गीबारी झापा बीचको खेल प्रत्यक्ष। र दर्शकबिन, भोलि हुने खेलको बारेमा म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। भोलि हुने पहिलो खेल रहनेछ महिला टिम बीचको खेल, जुन तारा भर्सेस आयोजक। र त्यस्तै गरी भोलि हुने पुरुषतर्फको अर्को खेल रहनेछ खुदनाबारी स्पोर्टिङ क्लब भर्सेस मोरङ्गे जोडा। र दर्शकबिन, भोलि पनि यस्तै आकर्षक खेलहरू रहेको छ दर्शकबिन, दुवै खेलहरू। र आज चाहिँ भोलि पनि तपाईँहरू प्रत्यक्षदर्शी बनेर खेलको मनोरञ्जन लिन चाहनुहुन्छ भने कृपया भोलि पनि तपाईँहरूको यस्तै सभ्य अनि भव्य उपस्थितिको आवश्यक रहनेछ र हामी तपाईँलाई आह्वान गर्दछौँ। लिम्बू डाङ्गीबारी टिमका प्लेयर बल प्रहार गर्ने तयारीमा देख्छौँ हामी। टार्गेटर बल दर्शकबिन सो बललाई सेभ गरिदिएका छन्, बचावट गरिदिएका छन् दर्शकबिन। एभरग्रिनका किपिङ निक्कु राईले हामी त्यहाँ देख्दछौँ।
नजिक जान सक्नुहुन्छ तपाईँले?
अब पालो रहनेछ दर्शकबिन एभरग्रिनको।
होइन, भर्खर आएको त।
एभरग्रिनको तर्फबाट सुगम खजुम, विजय राई बल प्रहार गर्ने तयारीमा। विजय राईको प्रहार सफल भएको हामी यहाँनिर देख्दछौँ दर्शकबिन। दुवै टिमले एक एक गोल प्रहार गर्ने मौका पाइसकेका छन्। डाङ्गीबारीको तर्फबाट सफल बन्न सकेन, एभरग्रिनको तर्फबाट सफल बनेको छ दर्शकबिन।
घरबाट।
पालो रहेको छ दर्शकबिन डाङ्गीबारी टिम। हामी त्यहाँ देख्छौँ श्याम मुर्मु बल प्रहार गर्ने तयारीमा
फोनलाई
र बललाई बचावट गर्ने तयारीमा पनि देख्छौँ हामी किपिङ निकु राई।
हान्ने पोस्ट सबै देखिने रहेछ होइन। Save save save.
Shyam मुर्मुको प्रहार हामी सफल बनेको देख्छौँ।
राम्रो बस्छ किपिङ।
त्यही भएर चेन्ज गरेको राम्रो छ नि, माइको राम्रो किपर
कहाँको हो?
5 नम्बरको लक्ष्मीको नै।
अब पालो रहनेछ एभरग्रिनका प्लेयर रबिन राई।
हल्ला पनि सुनिन्छ,
सबै सुनेछ।
रबिन राई हामी बल प्रहार गर्ने तयारीमा देख्छौँ भने बललाई बचावट गर्ने तयारीमा हामी देख्छौँ किपिङ अभिषेक चौधरी।
नहानिकन ऊ त पुरा दाउ जाउँ हामी त यहाँ घरे हेर्दा पनि हुन्छ त हो नि, त्यहाँ बोलेको आइरह हो।
आउँछ।
ए आउँछ पो। सही सही सही।
रबिन राईको प्रहार सफल बनेको छ दर्शकबिन।
सहीमा कोसँग छ यिनीहरूको? ट्राइसिट हेर्ने मोबाइल नै घरमा रहेछ।
अब पालो रहनेछ डाङ्गीबारी टिमलाई
टाई सेटिङ छ।
र हामी देख्छौँ दर्शकबिन डाङ्गीबारी टिमको तर्फबाट जीवन गिरी बल प्रहार गर्ने तयारीमा देख्छौँ भने बललाई बचावट गर्ने तयारीमा किपिङ निकु राईलाई पनि हामी देख्छौँ।
सुमनसँग हिरो नहल्लाउ है बाबालाई। बन्दै परेको त हौ।
दिवस गिरीको प्रहार हामी त्यहाँ सफल देख्छौँ दर्शकबिन डाङ्गीबारी टिमको तर्फबाट।
राते हाँडीसँग राते खालसँग जुत्तो भने
एकछिन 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 नहल्लाउ ल। चिसो छ।
टाउकोले छोला ठिकै छ है।
हाइट राम्रो रहेछ नि किपिङको।
दर्शकबिन अब पालो एभरग्रिनका प्लेयर हामी त्यहाँ देख्छौँ विजय लिम्बू, किपिङ अभिषेक चौधरी।
खेलेरै चौरी मिलाउँछ है क्या, पहिले त दामी गोलिन्थ्यो त। लाएन लायो लायो
विजय राईको प्रहार दर्शकबिन
अब क्या यो मान्छेले हो।
जहाँ ढल्केको त्यही हानिरहेछ घाँसले।
सफल बन्न सकेन एभरग्रिनको तर्फबाट।
लाएन मैले भनिसकेको
यो हिसाबले हेर्दाखेरि दर्शकबिन दुवै टिम
हो नि, जता सेप भएको त्यतै हानौँ भन्छ नि त।
हल्का हान्यो नि त
बराबरी अवस्थामा छन्। दुवै टिमको तर्फबाट दुवैवटा बल मात्रै सफल भएको छ।
किपर यस्तो लडेको तिर हान्यो नि त, उता हानिदिएको काटिदिएको,
भाग घटाइसक्यो।
दुई तीनवटा बल प्रहार गर्ने मौका पाइसकेका छन् दर्शकबिन।
हटायो टोलीले।
अब पालो डाङ्गीबारी टिमको, हामी त्यहाँ देख्छौँ
कालो लाग्यो कि लागेन छोराले छुँदै हेर्दैछ।
यो हो के हो नि?
दिपेश श्रेष्ठ बल प्रहार गर्ने तयारीमा भने बचावट गर्ने तयारीमा निकु राई किपिङ
ला दामी हानिदियो यार,
कस्तो पावर हानिदिएको यार,
सफल बनेको छ दर्शकबिन।
राम्रो हानेको नि यो त।
कस्तो हानिदिएको यार,
नलाग्नु भने चाहिँ होइन, यो बल कहाँ पुग्थ्यो होला?
अलिकति
हामी त्यहाँ देख्दछौँ दिपेश श्रेष्ठको प्रहार सफल
अकाशतिर गएको भए कहाँ
यस्तोमा लाग्नु भने यस्तोमा मुनि लाग्थ्यो नि त, त्यही भएर जित्यो क्या।
बनेको छ डाङ्गीबारी टिमको तर्फबाट। अब पालो
त्यो पर टिममा ठोकिन्थ्यो होइन?
एभरग्रिनको तर्फबाट हामी त्यहाँ देख्छौँ समीर खजुम बल प्रहार गर्ने तयारीमा समीर खजुम
यसले नतिजा रातोलाई देखायो होला, अब रातोलाई नतिजा देखायो।
लाल त फिक्स हान्छ।
भने हामी बललाई बचावट गर्ने तयारीमा देख्छौँ किपिङ अभिषेक
तर यो पनि सेभ गर्छ जस्तो लागिरहेको
के भन्नु,
चौधरी।
अर्कोले मिस्टेक हान्यो।
समीर खजुमको प्रहार
किपर हौसी न हौसी है।
सफल बनेको छ दर्शकबिन।
लिड हुँदा चाहिँ त्यस्तोलाई पठाउँछ यार।
पोक्पा आयो
त्यही त भनेको त, लिड हुने बेला त त्यसलाई पठाउँछ।
ओ भाइ
बाइक माथि नै छ अब।
किन हौ पोक्पाले हानेको
दर्शकबिन अब पालो रहेको छ डाङ्गीबारी टिम। हामी त्यहाँ देख्छौँ मनिष हेम्ब्रम। मनिष हेम्ब्रमको प्रहार दर्शकबिन हामी त्यहाँ देख्न पाउँदछौँ बाहिरिएको छ दर्शकबिन। पालो एभरग्रिनको तर्फबाट हामी त्यहाँ देख्छौँ दर्शकबिन यति बेला सुगम खजुम, सुगम खजुमको प्रहार सफल बनेको छ दर्शकबिन। यो हिसाबले हेर्दाखेरि दर्शकबिन एभरग्रिन इलाम दर्शकबिन विजय बनेको छ। दुवै टिमलाई पाँच पाँचवटा बल प्रहार गर्ने मौका दिइएको थियो दर्शकबिन। डाङ्गीबारी टिमको तर्फबाट तीनवटा बल मात्र सफल भयो भने एभरग्रिन इलामको तर्फबाट टोटली चारवटा बल सफल रह्यो। यस हिसाबले एक गोलले अग्रस्थानमा रहँदै एभरग्रिन इलाम विजयी बनेको छ दर्शकबिन।
दामी भयो सेलिब्रेसन आएन है क्या राम्रो भयो। सेलिब्रेसन।